कर्मचारी लापरवाही गर्छन्, हेर्नुहोस्, त्यो लापरवाही गर्ने कर्मचारीलाई सम्बन्धित नागरिकता दिने मान्छेलाई पनि कारवाही गर्नुपर्छ।
ए पर्छ,
किन नागरिकता जस्तो संवेदनशील कुरामा लापरवाहीपूर्ण तरिकाले नम्बर बाँड्ने, लेख्ने, दुःख पाउनु भोलि दण्डको भागी हुन्छ, प्रमाण पुग्दैन।
जनताले दुःख पाउनु हुँदैन हैन? हो हो।
त्यसले गर्दा यस्तो लापरवाही किन गरिन्छ? त्यो नागरिकता वितरण गर्ने टोलीलाई चाहिँ गर्नु पर्दैन। अब जस्तो कैलाश सिरोहियाको केसमा उनको बुबाको 2010 सालमा मैले सुनेअनुसार अङ्गीकृत नागरिकता लिए, उनलाई वंशजको दियो भने अङ्गीकृत नागरिकताको नागरिकको छोरो वंशज कसरी हुन्छ?
ए हजुर।
अलिअलि हो। तर जुन प्रकारले हेर्नुहोस्, मिडियामाथिको प्रतिशोध होइन यो, कैलाश सिरोहियाप्रतिको प्रतिशोध हो। फेरि
ए
मिडिया हाउसप्रतिको त्यो कान्तिपुर पब्लिकेसनले लेखेको हुनाले कान्तिपुरको मालिक चाहिँ कैलाश भएकाले कैलाश सिरोहियाप्रतिको हो, समग्र पत्रकारिताप्रतिको मिडियाप्रतिको प्रतिशोध होइन।
होइन
मिडियाले लेखे बापत त मेरो न्युज नलेख त भनेको छैन, डाइरेक्ट त्यो आधारले प्रश्न गर्नु छैन।
भनेको छैन।
तर कैलाश सिरोहियाप्रतिको प्रतिशोध हो है। फेरि संसद चाहिँ एउटा चाहिँ रतेली थलको थलो जस्तो मात्रै भयो। अब यो देशको लागि पार्लियामेन्ट्री डेमोक्रेसीको लागि दुर्भाग्यको कुरा हो। अब कार्यपालिका हेर्नुहोस्, अब स्वयं गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि चाहिँ निरन्तर न्युजहरू आएपछि अब यो प्रेस स्वतन्त्रता र नागरिकताको कुरा त अलग अलग हो। अहिले व्यक्ति एउटै भए पनि अब नागरिकताको केसमा ल्याएर उहाँलाई अहिले पक्रेपछि प्रेस स्वतन्त्रताको कुरा आयो। हाम्रो गैर जिम्मेदारीपूर्ण असक्षम राजनीतिक नेतृत्वको कारणले अब विश्व राजनीति भू राजनीतिको प्रभाव त अलिअलि पर्छ, त्यसको कारणले त थोरै होला।
ए
जस्तो अहिले भर्खरै अब बिचमा चाहिँ दुईवटा ठुल्ठुला युद्ध भयो नि यो 2 वर्षमा, एउटा रुस युक्रेन युद्ध अनि हमास र इजरायल युद्ध।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मध्यपूर्वमा जो समस्या आयो त्यो समस्याले गर्दा केही महँगी बढ्यो।
आयो बढ्यो
अब धन्न एउटा चाहिँ उपरवालाको कृपा भनौँ, त्यो चाहिँ धेरै त्यसले चाहिँ क्षति पुर्याउन सकेन।
छ।
ल नमस्ते।
अहिले भर्खरै जसरी नेपाली राजनीतिमा एक किसिमको अस्थिरता आइरहेछ नि, यसलाई नजिकबाट निहालेर हेर्ने हो भने देश र जनताका लागि केही गर्ने खालको यो व्यवस्थापिका, न्यायपालिका र यो अर्को के भन्छ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका देखिँदैन।
कार्यपालिका व्यवस्था
जनताहरू एक किसिमले द्रात उत्पन्न भइसक्यो। जनता र नेतामा एक किसिमको शङ्कास्पद, यो कहिले गाई जात्रा, कहिले के कहिले के यस्तो नामले नेपाली राजनीतिलाई चिनाइरहेको अवस्था छ। अहिले तत्कालै अब यो अहिलेको समय भनेको बजेट अधिवेशन चल्ने बेला यो माहौल नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको अवस्था छ, संसद चलिरहेको अवस्था छैन। त्यसै गरी सहकारी विषय र नागरिकता प्रकरणले पनि अहिले चाहिँ राजनीतिमा उथलपुथल ल्याएको अवस्था छ। यसलाई चाहिँ तपाईँ एउटा राजनीतिक विश्लेषक भएका धारणाले, राजनीतिक विश्लेषक भएका नाताले यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, हामीले अवलम्बन गरेको पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाउने काम भइरहेको छ चारैतिरबाट। अब संसदीय समिति, छानबिन समिति बनाउनु भनेको अत्यन्तै साधारणभन्दा साधारण माग हो। अब त्यो माग पुरा गर्न सरकार मानिरहेको छैन। अनि संसद भनेको कहिले पनि बन्द गर्ने चिज होइन। सबै भनिन्छ नि, बहुदलीय संसदीय व्यवस्थामा, पार्लियामेन्ट्री डेमोक्रेसीमा सबै समस्याको समाधान पार्लियामेन्टमै हुन्छ। त्यहाँ समस्या पनि उब्जियो भने त्यसको समाधान पनि त्यहीँ उब्जिन्छ, त्यहीँ खोजिन्छ। अब कांग्रेसले संसद निरन्तर अवरोध गरिरहेछ। यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाउने काम हो। कांग्रेस जस्तो एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर हिमायती पार्टीले किन यो काम गरिरहेछ मैले बुझ्न सकेको छुइनँ। हुन त विगतमा हेर्नुहोस्, एमाले, माओवादीले पटक पटक संसद अवरुद्ध गर्थे, त्यो पनि निन्दनीय काम थियो। जसले गरे पनि संसद अवरुद्ध गर्नु भनेको निन्दनीय काम हो, असंसदीय काम हो। अब अहिलेको स्थिति हेर्दा हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै क्षेत्र चाहिँ सरकारका तिनटै अङ्गहरू चाहिँ ध्वस्त भए। कुनै अब यो अहिले जो संसद हेर्दाखेरि यो बजेट अधिवेशन हो, एकदम त्यहाँ चाहिँ बन्दको बन्द छ, डिस्टर्ब भइरहेको छ। यसले गर्दाखेरि संसद चाहिँ एउटा चाहिँ रतेली थलको थलो जस्तो मात्रै भयो। अब यो देशको लागि, पार्लियामेन्ट्री डेमोक्रेसीको लागि दुर्भाग्यको कुरा हो। अब कार्यपालिका हेर्नुहोस्, अब स्वयं गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि चाहिँ निरन्तर न्युजहरू आएपछि अब यो प्रेस स्वतन्त्रता र नागरिकताको कुरा त अलग अलग हो। अहिले व्यक्ति एउटै भए पनि अब नागरिकताको केसमा ल्याएर उहाँलाई अहिले पक्रेपछि प्रेस स्वतन्त्रताको कुरा आयो। अब कैलाश सिरोहिया दुधले धोएको त पक्कै पनि होइन, उहाँका आफ्नै धेरै कमी कमजोरी छन्। एउटा सामान्य मान्छे आज खरबपति कसरी हुनुभयो त्यो आफ्नो ठाउँमा होला, त्यो सरकारले त्यसमा छानबिन गरेर गर्न सक्छ, त्यो आफ्नो कुरा ठाउँमा छ। तर नागरिकताको केसमा चाहिँ उहाँलाई चाहिँ रातोरात पक्राउ जुन गरियो, त्यो अलिकति सरकारको लागि शोभनीय कुरा थिएन। भोलिपल्ट उहाँलाई चाहिँ पत्रचार गरेर बोलाउँदा आएन भनेदेखि फौजदारी केस बाहेक अरू बेला बोलाउँदा आएन भने पक्राउ गर्ने हो छापा मारेर। अब अहिलेको अवस्था भन्दाखेरि यति मलाई लाग्छ 4 सालपछि यति राजनीतिक अस्थिरता, यस्तो अवस्था कहिले पनि भयो जस्तो मलाई लाग्दैन। विगत झन्डै झन्डै 40-42 वर्षदेखि त मै पोलिटिक्सलाई नजिकबाट मैले हेरिरहेको छु। हेर्दा पनि सामान्य संसदमा अवरोध हुन्छ, संसदमा चाहिँ सरकार र प्रतिपक्षको बिच टकराव पनि हुन्छ। यी कुराहरू पार्लियामेन्ट्री डेमोक्रेसीमा सामान्य कुरा हुन्। देख्नु भएन अस्ति तालिबानमा पनि कुर्सी नै हाना हान्नुभयो। तर यो प्रकारको जुन यति लामो समय जो द्वन्द्व एउटा अनावश्यक विषयमा भइरहेछ नि, कुनै त्यहाँ कहिले किसानहरू चाहिँ ऋण तिर्न नसकेर आत्महत्या गर्दैछन्, मान्छे जलेर मरिरहेछन्, के अरे डढेलोले चाहिँ वन जङ्गल सखा भइरहेको छ, के अरे विभिन्न जङ्गली जनावरहरूले चाहिँ मान्छे चाहिँ मारिरहेछन्, त्यसको चाहिँ सुरक्षाको अवलम्बन छैन। अनि हामी चाहिँ खाद्य उत्पादन चाहिँ हाम्रो घटिरहेको छ होइन, हामीसँग फोरेन करेन्सीको चाहिँ घटिरहेको छ सञ्चय चाहिँ। यी सबै कुरातिर कहिले छलफल हुँदैन। छलफल हुन्छ के अरे यी सङ्कट भनेको हाम्रो गैर जिम्मेदारीपूर्ण असक्षम राजनीतिक नेतृत्वको कारणले।
त्यही त यो सङ्कटहरू यो खास के कारणले आइरह्यो होला नि यस्तो? ए
अब विश्व राजनीति भू राजनीतिको प्रभाव त अलिअलि पर्छ, त्यसको कारणले त थोरै होला। जस्तो अहिले भर्खरै अब बिचमा चाहिँ दुईवटा ठुल्ठुला युद्ध भयो नि यो 2 वर्षमा, एउटा रुस युक्रेन युद्ध अनि हमास र इजरायल युद्ध।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मध्यपूर्वमा जो समस्या आयो त्यो समस्याले गर्दा केही महँगी बढ्यो।
आयो बढ्यो
अब झन् एउटा चाहिँ उपरवालाको कृपा भनौँ, त्यो चाहिँ धेरै त्यसले चाहिँ क्षति पुर्याउन सकेन। इजरायल हमास युद्ध चाँडै समाधान भयो, समाधान त पूर्ण भएको छैन तर अलिकति निस्किने जस्तो छ।
हजुर
अब यो जो पछिल्लो समय जो इरानको चाहिँ राष्ट्रपतिको चाहिँ विमान हवाई के अरे यो हेलिकप्टर दुर्घटना निधन भयो, त्यसलाई झन् मौसमको कारण प्राविधिक कारण उनीहरू भनिरहेछन्, त्यहाँ इजरायलको अरूको कसैको हात हो भनेर त्यसको प्रतिक्रिया स्वरूप इरानले केही गर्यो भने त्यसले मध्यपूर्वमा ल्याउने समस्याको कारणले जो त्यहाँका नेपाली मजदुरहरू जो हाम्रा दाजुभाइहरू त्यहाँ काम गरिरहेछन् वैदेशिक रोजगारमा, ती फर्केर आयो भने देशको हालत कति कायापलट कति कायल हुन्छ, कति दर्दनाक स्थिति आउँछ।
हेलिकप्टर दुर्घटना
त्यतापट्टि कुनै चिन्तन मनन कुनै सांसदको कुनै पार्टीको छ, खालि नेतालाई चाहिँ गाली गलोज गर्ने, एकले अर्कालाई आरोप प्रत्यारोप लाउने, यो चाहिँ एकदम चाहिँ भद्दा स्वरूप छ।
ए
अहिले पार्लियामेन्ट्री डेमोक्रेसीलाई यति भद्दा बनाइयो नि, यो भनी साध्य छैन। त्यसैको परिणाम हो यी सबै कुराहरू। यो आज आएको होइन, यो त विगत 30 वर्षदेखि जब बहुदलीय व्यवस्था प्रादुर्भाव भयो पहिलो, त्यसपछिदेखि नै यो बहुदलीय व्यवस्थालाई चाहिँ विकृत बनाउने, कमजोर बनाउने खेल सुरु भयो।
35 वर्षको पेरिफेरीमा आएको छ अहिले।
त्यो अहिले यो त पराकाष्ठ भएको हो।
ए त्यस्तो अवस्थाले यो समय निम्त्यो। अब यो यसै तरिकाले अगाडि बढ्यो भने सायद अहिलेको यो गठबन्धन जो छ, चौथो पटक चाहिँ विश्वासको मत लिनुभएको छ प्रधानमन्त्रीले, यो पनि फेरि केही टुट्न सक्ने सम्भावना अथवा चाहिँ
होइन, धेरै छैन। हेर्नु तपाईँलाई यो अहिले चुनाव भएको 79 साल मङ्सिर 4 गते चुनाव हो, आज 17 महिना हुँदैछ होइन। 17 महिनामा कोशीमा 6वटा सरकार बने, मध्य प्रदेशमा 11 पटक विश्वासको मत लिइसक्यो, मन्त्रीमण्डल पुनर्गठन भयो 11 पटक। अब यहाँ 4 पटक केन्द्रमा भइसक्यो। अब यहाँ कति पटक विश्वासको मत लिनुपर्छ भन्न सकिँदैन। एउटा पार्टी जाने एउटा पार्टी कहिले टुट्ने, कहिले फुट्ने, कहिले जुट्ने कुनै टुङ्गो भएन। यति राजनीतिक अस्थिरता भयो नि, यहाँ कसैले भन्न सक्दैन कि म यो सरकार कति टिक्छ, सरकारमा कति टिक्छ, संसदकै आयु कति छ, कहिले विघटन हुन्छ, कहिले मध्यावधिको घोषणा हुन्छ, कहिले यो संसद रहन्छ, कहिले जान्छ भन्न सकिँदैन।
भनिरहेका छन् विश्लेषकहरूले, त्यो धारणा आइरहेछ।
मैले आजभन्दा एक वर्ष अघि नै भनेको छु, संसद देश मध्यावधिमा जान्छ, मध्यावधिको विकल्प छैन। अब मध्यावधि संवैधानिक कानुनी रूपमा अडचन होला, अदालतको नजिर छ, हुँदाहुँदै पनि एउटा पोलिटिकल निर्णय भएकाले अब यो सरकारले रन गर्न सकेन, पार्लियामेन्टले फङ्सन गर्न सकेन भने त मध्यावधिमा जानै पर्छ। तर यथास्थितिमा मध्यावधिमा गएर पनि त्यसले कुनै निचोड दिँदैन। किन हेर्नुहोस्, अहिले जो संसदको कम्पोनेन्ट छ नि त्यही कम्पोनेन्ट रहने हो।
ए किन हजुर, किन निचोड आउँदैन? ए
दुई चार सिट तलमाथि हुँदा हुन्, त्यहाँ ठुलो तात्विक अन्तर आउँदैन।
हुँदा आउँदैन।
अब निकास खोज्ने हो भने संविधानलाई सकेसम्म रिराइट गरेर, नसके पनि व्यापक पुनः क्या त्यसको चाहिँ संविधानमा संशोधन गरेर चुनावमा गइयो भने, मध्यावधिमा गइयो भने त्यसले केही परिणाम देला।
बेला
यथास्थितिमा यो राखेर तपाईँ जबसम्म हाम्रो निर्वाचन प्रणाली छ जुन प्रकारको जो हामी समानुपातिक राखेका छौँ, यो समानुपातिक रहिहाल्छौँ बन्ने संविधान अन्तर्गत हुने चुनावमा कसैको बहुमत आउँदैन, कसैको बहुमत नआएपछि जहिले पनि सरकार अस्थिरता हुने, एउटा दुईवटा मात्रै पार्टी होइन, यहाँ त 5वटा 6वटा 7वटा 8वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने कन्डिसन छ।
अस्थिरता हुन्छ, यस्तै अवस्था, यस्तै बाट भइलो होइन, बनाउनु पर्ने कन्डिसन छ,
अनि कसरी स्थिरता हुन्छ? सानो पार्टीले पनि बार्गेनिङ गर्ने, के अरे प्रधानमन्त्रीलाई धम्क्याउने, प्रधानमन्त्री त साना पार्टीहरूको चाहिँ
बार्गेनिङ गर्ने। त्यो त सरकार बन्दाखेरि तपाईँको 1 किलाको तौल पनि त्यो पार्टीको त्यति बेला सरकार बनाउने बेला लगभग 100 केजी बराबर हुँदो रहेछ वेट बराबर कि
हुन्छ होइन, त्यही त साना पार्टीले 2 सिटे 3 सिटे 5 सिटे पार्टीले पनि बार्गेनिङ गर्ने, उनीहरूको चाहिँ उसमा हिँड्नुपर्ने, उनीहरूको एजेन्डामा उनीहरूको स्वार्थमा प्रधानमन्त्री चलिदिनु पर्ने।
बार्गेनिङ गर्ने।
भन्न त हामीले प्रधानमन्त्री प्रणाली भन्यौँ, तर प्रधानमन्त्री प्रणालीलाई कमजोर बनाउने काम गऱ्यौँ। यो संविधानले प्रधानमन्त्री प्रणालीलाई कमजोर बनायो, किनभने के भनियो भने 2 वर्षसम्म प्रधानमन्त्रीलाई चाहिँ अविश्वास ल्याउन नपाउने, हेर्नुहोस् है, अनि प्रधानमन्त्रीले चाहेको बेला संसद विघटन गर्न नपाउने। पार्लियामेन्ट्री डेमोक्रेसीमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्, एउटा के हुन्छ भनेदेखि सरकारले काम गर्न सकेन, देश हितको लागि काम गर्न सकेन भने सांसदहरूले प्रधानमन्त्रीको विरुद्ध अविश्वास ल्याउने, हेर्नुहोस् है।
ए हजुर,
अनि सरकारले राम्रो काम गर्न खोज्दा खोज्दै पनि माननीयले सहयोग गरेनन्, संसदले सहयोग गरेन भने संसद प्रधानमन्त्रीले विघटन गर्न सक्ने, यसले चाहिँ सन्तुलन राखेको हुन्छ, चेक एन्ड ब्यालेन्स राखेको हुन्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा।
ए हजुर,
त्यो दुइटै अधिकारबाट हामीले कुण्ठित गऱ्यौँ, किनभने आधुनिकताको नाममा प्रजा ज्यादा लोकतान्त्रिकरण गर्ने नाममा।
ए
त्यसले गर्दा के हो भने 2 वर्षसम्म प्रधानमन्त्रीलाई चाहिँ अविश्वास ल्याउन नपाउने भने 2 वर्षसम्म त जे गर्ने भने के अरे छुट भन्ने कुरा त होइन।
होइन,
त्यसले गर्दाखेरि एउटा के हो भने यसले अहिले विकृतिको रूप ल्यायो, प्रधानमन्त्रीलाई कन्ट्रोल गर्ने, प्रधानमन्त्रीलाई चाहिँ चेक एन्ड ब्यालेन्स राख्ने आधारहरू के त? अब जुन अहिलेको हामीले जुन अवलम्बन गऱ्यौँ पार्लियामेन्ट्री डेमोक्रेसी, न त न हाँसको चाल न कुखुराको चाल भन्छ नि, त्यो चाहिँ त्यो पूर्ण अब यहाँ के भने हेर्नुहोस्, प्राय गरेर लेफ्ट विङकाहरूले भन त बहुदलीय व्यवस्था भने, बहुदलीय पार्लियामेन्ट्री डेमोक्रेसीलाई आत्मसात गर्ने भने, तर मुखले भने व्यवहारले त्यो गर्दैनन्।
ए ए त्यो अवस्थामा गयो होइन।
त्यो नगरेको कहिलेकाहीँ अन्तद्वन्द्व चाहिँ त्यहाँ पार्लियामेन्टमा देखिन्छ। अब मुखले चाहिँ व्यवहारले मुखले चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको कुरा गर्नु परेको छ, बाहिर चाहिँ यो चाहिँ हामीले प्रयोग मात्रै गऱ्यौँ सदनलाई, संसदलाई, सदन हाम्रो अन्तिम पार्लियामेन्ट्री डेमोक्रेसी हाम्रो अन्तिम लक्ष्य होइन भन्ने स्कुलिङबाट त्यो मानसिकताबाट ग्रसित भएका नेताहरू छन्। त्यसले गर्दा मनले चाहिँ संसदभित्रलाई संसदलाई आत्मसात गरेको छैन, पार्लियामेन्ट्री डेमोक्रेसीलाई मुखले भन्नु परिरहेछ। कता कता व्यवहार र बोलीमा फरक हुनेकाले मन र मनको चिन्तन र बोलीमा फरक परेको हुनाले यो दुईटाको द्वन्द्व आएको अहिले।
ए ए ए
जस्तो माओवादीहरूले त भनेकै हो, माओवादी एमाले कि यो हाम्रो प्रयोग स्थल हो, हामी पूर्ण रूपमा चाहिँ यो व्यवस्था हाम्रो अन्तिम लक्ष्य होइन भनिरहेछन् भने अन्तिम लक्ष्य हाम्रो समाजवाद हो, के हो, कसो हो, जनवाद हो भनिरहेछन् नि। त मुखले चाहिँ के अरे लोकतन्त्रको कुरा, पार्लियामेन्टको कुरा, संसदीय व्यवस्थाको कुरा गर्नु परेको छ। त्यसको कन्फ्लिक्ट कहिलेकाहीँ यहाँ पार्लियामेन्टमा देखा पर्छ, अहिले पनि देखा परेको त्यो
देखा परेछ। अब यो त्यही त, यो अवस्थाले अब आउने 15 गते अध्यादेशै ल्याएर चाहिँ बजेट पारित गर्नुपर्ने अवस्था आयो।
हो। हेर्नु, संसद हुँदा हुँदै यो अध्यादेशबाट बजेट पार गर्नु भनेको सबभन्दा दुःखद, सबभन्दा त्यही बेला त संसदीय व्यवस्था यहाँ फेल भयो, संसदीय व्यवस्थालाई धेरै कमजोर बनाइयो।
ए
अब संसद चलिरहेछ, संसद स्थगित गरेर संसदलाई बाइपास गरेर चाहिँ के अरे बजेट ल्याउनु भनेको त संसदीय व्यवस्था चाहिँ फेल भएको होइन त। संसदीय व्यवस्था असफलपूर्ण भयो कि भएन? अब यसमा पुनर्मूल्याङ्कन गर्नुपर्ने बेला भयो, कहाँ हामी चुक्यौँ त? किन यो यत्रो चाहिँ संसारको सबभन्दा उच्च कोटिको भनेको, उत्कृष्ट भनेको पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ फेल भयो त? यो पुनर्मूल्याङ्कन गर्ने बेला भयो, यसको मूल्याङ्कन हुनुपर्छ। अब के के त्रुटि भयो त? संविधान लेखनमै त्रुटि छ, हाम्रो संविधानमै त्रुटि छ, संविधानकै त्रुटिको कारणले यो परिणाम हामीले भोगिरहेको छौँ अहिले। जो यो गाई जात्रा पारा तपाईँ हेरिरहनु भएको छ रसेउली
होइन, अहिले त प्रमुख प्रतिपक्ष दलले उसले त भनिरहेछ यो त्रुटि कमजोरी भनेको सहकारीलाई चाहिँ संसदीय छानबिन समिति नबनाएर ती दोषी आरोपीहरू होइन, आरोप लागेका व्यक्तिहरूलाई ल्याएर त्योमा चाहिँ सामेल गरेर त्यसको सम्पत्ति अथवा त्यसलाई चाहिँ छानबिन समितिमा नहेरे कारणले यो अवस्था आउने हो भनिरहेछ।
होइन, यो सहकारी त एउटा मात्रै एउटा सानो कुरा हो। सहकारीको हुन त अरबौँ खरबौँको ऊ छ देशव्यापी रूपमा भन्दा त्यो आफ्नो ठाउँमा छ, तर सहकारी छानबिन बनाउने भन्ने कुरा यहाँ धेरै कारणले यो चाहिँ स्थिति आएको छ। तपाईँले हेर्नुहोस्, यत्र यत्र जस्तो टेरामेसमा यत्रो घोटाला भयो, यत्रो अहिलेसम्म मुद्दा दायर हुँदैन, यत्रो भुटानी काण्ड चाहिँ बिचमै अलपत्र भएर पुलिस प्रहरी अफिसरकै सरुवा भयो, ललिता निवास त्यही हालत भयो, अनि अनि भएको छैन।
त्यही हालत भयो। खै प्रतिवेदन सार्वजनिक गरेको अहिलेसम्म प्रतिवेदन सार्वजनिक भएनन्।
अनि त्यहाँबाट के अरे टिकापुर जग्गाको कुरा छ, अब छानबिन गर्ने, छानबिन गर्नु पऱ्यो नि, छानबिन गर्ने भनेर भएन। कुनै पनि एउटाले गरेको करप्सन, एउटाले गरेको अनियमितता अर्काले चाहिँ बार्गेनिङ गर्ने पोइन्ट बनाउनु भएन, त्यसलाई तुरन्त कानुनको दायरामा ल्याएर छानबिन गरेर दण्ड जरिवाना गरी पो हाल्नुपर्छ त। अब यत्रो यत्रो घोटाला भएको छ, के अरे
यहाँ जनताले के भनिरहेछन् भने यो छानबिन समिति बनाउने जनतालाई छारो हाल्ने कामभन्दा अरू केही छैन, होइन?
हेर्नु यहाँ जति पनि पहिला पहिला पनि जति घटना हुन्थ्यो त्यसलाई चाहिँ कमिसन भन्थ्यो नि, आयोग भन्थ्यो नि, त्यो आयोगको रिपोर्ट चाहिँ टोकरीमा गएर फालिन्थ्यो।
हजुर हजुर, ए
छानबिन समितिको पनि रिपोर्टहरू टोकरीमा फालियो। हेर्नुहोस् है,
ए त्यो फाल्नुको समस्या के होला?
अब किन यसो छ, एउटा सरकार यसो यो के भएको भने एउटा सरकारले बनाउँछ, त्यो सरकार चाहिँ त्यो छानबिन समितिले रिपोर्ट दिँदा ओर्दा अर्को सरकार आइपुग्छ।
त्यो विद्रोह हुन्छ, जनताले फेरि आन्दोलन गर्छन् भनेर होला कि? हजुर
अनि उनीहरू सत्तामा हुँदा, यहाँका नेताहरूको सत्तामा हुँदा, पोजिसनमा हुँदा एउटा विचार हुन्छ, एउटा कुरा हुन्छ, एउटा बोली हुन्छ, अपोजिसनमा भएपछि अर्को हुन्छ। हिजै नैतिकताको आधारले राजीनामा माग्ने होइन गृहमन्त्री, त्यहाँ ललितपुरमा दुईजना युवक मर्दा आज उनलाई त नैतिकता त लागेन होइन।
हजुर लाइन
अनि हिजो चाहिँ ओलीको अभिव्यक्ति हेर्नुहोस्, शेरबहादुरको हेर्नुहोस्, आजको ओलीको अभिव्यक्ति हेर्नुहोस्, प्रचण्डप्रति माओवादीप्रति हिजो बोलेको पुरानो भिडियो क्लिपहरू हेर्नुहोस्, ओलीजीले बोलेको र आज बोलेको हेर्नुहोस्। त्यसले उनीहरूको के विचारमा एकरूपता छैन नेतामा।
एकरूपता छैन।
नेतामा चाहिँ
आज एउटा दलसँग सहकार्य गरे उहीसँग ठिक्क, अर्कोसँग अर्को गठबन्धन गरे अर्कैसँग ठिक्क, होइन?
भोलि अर्को छ अर्को ठिक, अनि उनीहरूको विचारै स्थिर छैन। त्यो चाहिँ कलकलाको पानी जस्तो कहिले यता कहिले उता भयो। हाम्रो नेताको बोली व्यवहार, उनीहरूको ती चरित्र चाहिँ एउटा न्यूनतम हुन्छ नि, न्यूनतम राजनीतिक चरित्र पनि देखाउन सकेनन्। त्यसको परिणाम यो भाट भैलो भएको
ए न्यूनतम साझा होइन, एउटा चाहिँ उसमा गएनन्।
होइन। न्यूनतम राजनीतिक चरित्र एउटा मान्छेको एउटा न्यूनतम चरित्र हुन्छ, हरेक मान्छेको, व्यापारीको एउटा चरित्र हुन्छ, राजनीतिको एउटा हुन्छ, कलाकारको एउटा हुन्छ, तपाईँहरू मिडियाको एउटा हुन्छ।
हजुर हजुर हजुर
जतिसुकै पनि अहिले कुनैले चाहिँ अफ the रेकर्डमा भनेर तपाईँलाई कुनै न्युज बतायो भने त्यो तपाईँले मुद्दा जतिसुकै खेपे पनि, तपाईँको ज्यान गए पनि त्यो समाचार स्रोतको नाम उल्लेख गर्नुहुन्न नि। त्यो तपाईँको न्यूनतम पत्रकारिताको धर्म हो, चरित्र हो नि।
हो,
कुनै पनि चरित्र निर्वाह गर्न सकेन राजनीति, न्यूनतमभन्दा न्यूनतम पनि राजनीतिक चरित्र निर्वाह नगरेको हुनाले यो स्थिति आएको भन्छु म।
पालना गरेको देखिएन होइन? ए त्यही त, अब यो अन्त्य अन्त्यमा छौँ होइन। अब अहिले देखिरहेको जुन नागरिकता प्रकरण थियो, योभन्दा अगाडि पनि पहिलो तत्कालीन समयमा त्यति बेलाका गृहमन्त्री पनि नागरिकता प्रकरण, दोहोरो नागरिकता प्रकरणले सर्लक्कै जनताको भूमिकामा आउनु परेको थियो, जनता साधारण जनतामा झर्नु परेको थियो गृहमन्त्रीबाट। अहिले त एउटा चाहिँ ठुलो चुनौती पो आएछ त सरकारलाई त।
होइन, गृहमन्त्रीको आएको छ हेर्नु, अब यो दोहोरो नागरिकता कुरा आएको छ, यो अदालती आज अब अदालतै आज फेरि टाइम थपको लागि लगेको थियो, के भयो यो अदालती प्रक्रिया भएको हुनाले मैले अदालतमा विचाराधीन रहेको मुद्दामा बोल्नु उपयुक्त हुँदैन।
ए ल, हामीले बोल्न मिल्दैन, हामीले धारणा राख्न पाइयो हाम्रो।
अदालतले जे फैसला दिन्छ त्यो पाइन्छ।
हजुर
तर अझ मलाई लाग्छ अब यो नागरिकताको चाहिँ दोहोरो दुईवटा एउटै नागरिकताको नम्बर चाहिँ दुईवटा ठाउँ दुईवटाजनालाई कसरी बाँडियो, या त्यो नागरिकता वितरण गर्ने पहिला त अञ्चलाधीश कार्यालयले गर्थ्यो पञ्चायतकालमा धेरै अगाडि, पछि सिडिओ कार्यालय गर्न थाल्यो क्यार।
हजुर हजुर
बाँड्दाखेरि किन त्रुटि भयो? धेरै ठाउँ कर्मचारीले लापरवाही गर्छन् हेर्नुहोस्, त्यो लापरवाही गर्ने कर्मचारीलाई सम्बन्धित नागरिकता दिने मान्छेलाई पनि कारवाही गर्नुपर्छ।
ए पर्छ,
किन नागरिकता जस्तो संवेदनशील कुरामा लापरवाहीपूर्ण तरिकाले नम्बर बाँड्ने, लेख्ने, दुःख पाउनु भोलि दण्डको भागी हुन्छ, प्रमाण पुग्दैन।
जनताले दुःख पाउनु हुँदैन होइन? हो हो
त्यसले गर्दा यस्तो लापरवाही किन गरिन्छ? त्यो नागरिकता वितरण गर्ने छोरीलाई चाहिँ गर्नु पर्दैन। अब जस्तो कैलाश सिरोहीको केसमा उनको बुबाको 2010 सालमा मैले सुनेअनुसार अङ्गीकृत नागरिकता लिए, उनलाई वंशजको दियो भने अङ्गीकृत नागरिकताको नागरिकको छोरो वंशज कसरी हुन्छ?
ए हजुर
यो गम्भीर क्वेसन हो कि होइन? यो कसले दियो त? त्यो कर्मचारी त्यहाँको दोषी छैन? ल उनले त नागरिकता पाए बोकेर हिँडे होइन, तर अङ्गीकृत बाबुको छोरो चाहिँ वंशज कसरी भयो त? यी कुरा गम्भीर कुरा हो कि होइन?
त्यो उति बेलाको कानुनको सिस्टमको कुरा थियो, अहिलेको कानुन नयाँ परिमार्जित छ होइन?
होइन, हो त्यतिखेर प्रचलित कानुन, त्यतिखेर प्रचलित कानुनले त्यो दिन्थ्यो भने त्यो ठिक छ।
हजुर
प्रचलित कानुन अनुसार अब अहिलेको कानुनमा के छ, अहिलेको कानुनको कुरा अहिले भयो, त्यो लागू हुँदा त्यो नागरिकता वितरण जारी गरेका दिन के प्रचलित कानुन थियो? प्रचलित कानुनलाई आधार मान्ने हो नि त, आधार मान्ने हो। त्यतिखेर नेपाल अधिराज्य भनिन्थ्यो। नेपाल अधिराज्यको त्यतिखेर तत्कालीन अवस्थामा नेपाल अधिराज्यको कानुनले त्यो कुरा स्वीकृति दिन्थ्यो भने त्यो कुरा ठिक छ, दिने थिएन भने त्यो कुरा गलत छ। अब प्रचलित कानुन त्यतिखेर मुलुकी ऐन त्यसका होलान् होइन, त्यो कानुनलाई
अहिले यो कुरालाई अलिकति गहिरो तरिकाले बुझ्ने हो भने प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भने उहाँ यो सामान्य कुरा हो, उहाँ आउनुहुन्छ, यो अदालती प्रक्रिया मिलाउनुहुन्छ, सिस्टममा केही गडबडी भएर हो भनेर भन्नुभयो।
होइन। यो प्रधानमन्त्रीको एकदम गैर जिम्मेदारपूर्ण हो, सामान्य कुरा हो। अदालती कुरा मिलाउनुहुन्छ भने के हो? मिलाउनु भनेको के?
अब त्यो त्रुटि केही त सरकार पक्षबाट अथवा त्यो हिजो प्रशासनबाट त्रुटि भएको।
सरकारबाट त्रुटि भयो भने त प्रशासनिक त्रुटि हो भने त त्यो कुरा अदालतमै जाँदैन। प्रशासनिक तौरबाट कैलाश सिरोहिया र सिडिओ कार्यालय गएर उनले मिलाउँथे, पुलिसले चाहिँ के अरे अदालतबाट स्वीकृति लिएर पक्राउ गर्ने अनि नोटिस जारी गरेर यहाँ चाहिँ के अरे अरेन्ट पुर्जी जारी गरेर अनि सामान्य प्रक्रिया हो, यो चाहिँ मिलाएर आउनुहुन्छ भनेको के हो? मिलाउने भनेको कुरा के? यो प्रधानमन्त्रीको त्यो पदीय मर्यादालाई अशोभनीय कुरा हो, त्यो उहाँले सामान्य कुरा हो, मिलाउनुहुन्छ। सामान्य कुरा हो भने उहाँलाई रातोरात चाहिँ मिडिया हाउसमा बसिरहेको बेला किन पक्राउ गर्नु पऱ्यो? घरमा भोलि तपाईँको त्यहाँ मिलेन त आउनुहोस्, तपाईँलाई चाहिँ यहाँ भनेर धनुषा सिडिओ कार्यालयले बोलाउँदा भइहाल्थ्यो नि, भइहाल्थ्यो, किन रातोरात पक्राउ पर्नु पऱ्यो?
बोलाउँदा भइहाल्थ्यो नि।
अनि प्रधानमन्त्री सामान्य कुरा मिलोला आउनुहुन्छ भन्ने कुरा ती त्यसले गर्दाखेरि यो अलिकति प्रधानमन्त्रीको जुन
तर यसलाई राजनीतिक प्रतिशोध नसाधौँ, राजनीतिसँग यसलाई चाहिँ गृहमन्त्रीसँग नजोडौँ, यो अतिरञ्जित नगरौँ मिडियाहरूले भनी भन्नुभयो कि केपी शर्मा ओलीले त झन्।
होइन, त्यो प्रधानमन्त्रीको चाहिँ अब आफ्नो दायित्व पनि हो होइन। उहाँ त अहिले चाहिँ अब के अरे कोलिसन गभर्मेन्टको मेजर पार्टनर भएकाले उहाँले त्यो कुरा भनेको हो होइन, त्यो कुरा उहाँको आफ्नो कुरा हो। तर यो राजनीतिक पूर्वाग्रहैपूर्ण हो। अब तर यतिखेर कि नगरेको भए हुन्थ्यो, पछि छानबिनको क्रममा अब उहाँले भने त आफ्नो कोलिसन पार्टनरको बचाव गर्ने त उहाँको त धर्मै हो नि होइन।
ठिक छ, अब यो के होला त अब हजुर निष्कर्ष अन्त्यमा यो चाहिँ
अब हेर्नुहोस्, अब यो अदालती प्रक्रिया छ, नागरिकताको कुरा के हुन्छ अदालतमा गइसकेपछि
होइन उहाँ यो जस्तो उहाँहरूले गृहमन्त्रीले प्रतिशोध साधेको हामीलाई भन्ने जो प्रेसहरूले चाहिँ विरोध जनाए एकै दिन होइन, 11-12वटा मिडियाले।
अनि जनाए त अब मिडियामाथिको हस्तक्षेप त नभनौँ, यो नागरिकताको केस र यो केस अलिअलि हो। तर जुन प्रकारले हेर्नुहोस् मिडियामाथिको प्रतिशोध होइन, यो कैलाश सिरोहियाप्रतिको प्रतिशोध हो। फेरि
ए
मिडिया हाउसप्रतिको त्यो कान्तिपुर पब्लिकेसनले लेखेको हुनाले कान्तिपुरको मालिक चाहिँ कैलाश भएकाले कैलाश सिरोहियाप्रतिको समग्र पत्रकारितापट्टिको मिडियापट्टिको प्रतिशोध होइन।
होइन
मिडियाले लेखे बापत त मेरो न्युज नलेख त भनेको छैन डाइरेक्ट, त्यो आधारले प्रश्न गर्नु छैन।
भनेको छैन।
तर कैलाश सिरोहियाप्रतिको प्रतिशोध हो है फेरि यो चाहिँ सोह्रैयाना हो।
ए ए हस्, अब यो भोलिका दिनमा होइन अब अदालतले कुन खालको चाहिँ एउटा ऊ दिन्छ होइन, यो प्रक्रिया उसले कसरी चाहिँ आफ्नो चाहिँ अपडेट बनाउँछ सरकारले अथवा उसलाई चाहिँ कसरी मिलाउँछ, र अर्कातिर चाहिँ अब यो सहकारी विषयमा अलिकति गृहमन्त्रीलाई जोडेको छ भनेर यसरी चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जसरी संसद अवरोध गरिरहेको छ, यो सहकारी विषयमा साँच्चीकै गृहमन्त्रीलाई चाहिँ यिनीहरूले दोषी बनाउन सक्ने कुनै प्रमाण होला नि त हजुर?
अदालती प्रक्रियामा छ, त्यसबारे अदालतको प्रक्रिया आएपछि हेरौँला, भनौँला के गर्छ। होइन हेर्नुहोस्, यसो छ होइन, प्रमाण त के छ, अब त्यो छानबिन भएपछि देशभरका सहकारीहरूमा 60% भन्दा बढी सहकारीमा एमालेका नेताहरू संलग्न छन्। अनि यहाँ त रवि लामिछाने त के अरे नाम मात्र हो, आफ्ना मान्छे बचाउन ओलीजीले रविलाई चाहिँ ढाल बनाइरहनु भएको छ। के अरे रवि लामिछानेलाई बचाउन होइन, आफ्ना पार्टीका कार्यकर्ता नेताहरूलाई बचाउन सहकारीमा ठुलो हिस्सा उनीको छ। सहकारी ब्याङ्कै चाहिँ ऊ चाहिँ भागे भनेको सुन्छु, कति 16-17 अरब लिएर, ती पनि एमालेकै मान्छे हुन्। अनि यहाँ कसको कुरा गर्ने र के अरे उही बाना मात्रै रविको बचाउने त आफ्नो मान्छेको हो नि त ओलीजीले।
हजुर हजुर, एकदमै ठिक छ। अब भोलिका दिनमा नयाँ नयाँ विषयवस्तु र राजनीतिक घटनाक्रममा के कस्तो चाहिँ परिणाम र कस्तो परिस्थिति आउँछ होइन, त्यसको म त्यो विषयमा रहेर चाहिँ फेरि आफ्ना विचार धारणा यहाँले राख्नुहुनेछ।
हो हेरौँला।
फेरि अर्को संवादका लागि चाहिँ आज छुट्यौँ, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल हुन्छ, ओके। ल मेरो पनि नमस्कार सबैलाई।